नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयुर्वेदमा। अघिल्लो भिडियोमा चाहिँ एउटा क्वेसन सोधेको थिएँ। क्वेसन थियो, साँडे राँगोको वीर्यमा स्पर्मेटोजोआ नहुनुलाई के भनिन्छ भनेर क्वेसन राखेको थिएँ। यसमा चाहिँ राइट आन्सर दिनुभएको थियो रामकृष्ण पौडेलजी, and thank you so much for comment and watching my video. यसै गरी पछिल्ला आउने दिनहरूमा पनि सपोर्ट गर्दै गर्नुहोला। यसको राइट आन्सर रहेको छ अजोस्पर्मिया। स्पर्मेटोजोआ नहुनुलाई चाहिँ के भनिन्छ त? ZOOSPERMIA, azoospermia भनिन्छ है। अब आजको चाहिँ हर्मोन रिलेटेड क्वेसनहरू रहेका छन्। ओभुलेसन हुनका लागि कुन हर्मोन अत्यन्तै आवश्यक पर्छ? ओभुलेसन हुनको लागि चाहिँ ल्युटिनाइजिङ हर्मोन चाहिँ अत्यन्तै आवश्यक पर्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, ल्युटिनाइजिङ हर्मोन बन्नका लागि कुन भिटामिन बढी मात्रामा आवश्यक पर्दछ भन्दाखेरि चाहिँ भिटामिन ए को चाहिँ बढी आवश्यकता पर्दछ। प्रश्न number 3, gonadotropin releasing hormone GnRH production नभएमा पशुमा के विकृति देखिन्छ? पशु कहिल्यै पनि हिटमा आउँदैन। प्रश्न नम्बर 3, सरी प्रश्न नम्बर 3 भइसक्यो। प्रश्न नम्बर 4, गाई भैँसीको ग्यास्टेसन पिरियडमा अथवा गर्भावस्थामा प्रोस्टाग्ल्यान्डिन हर्मोन उत्पादन भएमा के समस्या देखिन्छ? के समस्या देखिन्छ भन्दाखेरि आबर्सन हुन्छ अथवा तुइन्छ। प्रश्न नम्बर 5, सिएल रहिरहने अवस्थालाई के भनिन्छ? सिएल मतलब कर्पस लुटियम रहिरहने अवस्थालाई के भनिन्छ त? पर्सिस्टेन्ट कर्पस लुटियम भनिन्छ। ओके, यहाँ माथि टर्म एउटा आएको थियो ओभुलेसन। ओभुलेसन भनेको के हो त? प्रायः जसो सबैलाई थाहा होला, तर पनि एकचोटि म भन्न चाहन्छु। ओभुलेसन भनेको चाहिँ परिपक्व फोलिकल अथवा म्याच्योर फोलिकल चाहिँ पोथी पशुले भाले खोजेको समयमा फुटेर अन्डा निस्कन्छ नि, त्यो अन्डा बाहिर निष्कासन हुने प्रक्रियालाई के भनिन्छ त? ओभुलेसन भनिन्छ। सिएल भनेको के हो? कर्पस लुटियम मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, सो केही छैन, यसमा पनि भनिदिनेछु। कर्पस लुटियम भनेको चाहिँ ग्राफियन फोलिकल अथवा म्याच्योर फोलिकल फुटेर अन्डा निष्कासन हुन्छ र त्यो अन्डा निष्कासन भएको ठाउँ जुन खाली हुन्छ अथवा त्यो खाली भएको ठाउँलाई नै चाहिँ के भनिन्छ त? कर्पस लुटियम भनिन्छ। ग्राफियन फोलिकल भनेको चाहिँ म्याच्योर फोलिकल हो। पोथी पशुले भाले खोज्ने समयमा पोथी पशुको ओभरीको बाहिरी सतहमा एउटा सानो डल्लो आकारको भाग बन्छ, जसलाई नै ग्राफियन फोलिकल भनिन्छ। र अन्त्यमा तपाईहरुलाई एउटा question, follicle stimulating hormone FSH भाले पशुमा पाइन्छ कि पाइँदैन? यदि पाइन्छ भने भाले पशुमा चाहिँ यो हर्मोनको कार्य के हो? कमेन्ट गर्नुहोला। जति तपाईले प्रतिक्रिया जनाउनुहुन्छ, एक्टिभ रहनुहुन्छ।